लु मैले सबैजनालाई welcome गरेँ यो नयाँ लेक्चरमा। आजको हाम्रो मेजर टपिक रहेको छ CFT, that is crystal field theory, हैन। पहिला हामी एउटा हेरौँ ल, सुरुमा यसमा बुझौँ अनि म त्यस पछाडि वान बाई वान देखाइ नै हाल्छु। पहिला एउटा कोर्डिनेसन कम्पाउन्ड बनाऊँ। जस्तै यहाँ निकेल छ हाम्रो हो, जसलाई सराउन्डेड गरेको छ एमोनिया, यो चाहिँ अमोनिया, यो NH3 ले है। यसलाई पहिला हेरौँ, यसरी सराउन्डेड गरेको छ हो। के गरेको छ अरे, यसलाई सराउन्डेड गरेको छ। पहिला क्रिस्टल फिल्ड थ्योरीले के भन्छ भने यहाँ हेर है, अब यहाँनिर चाहिँ ल दुईटा अक्सिडेसन स्टेट छ भने यो यसको चाहिँ मेटल आयोनको चाहिँ यो सेन्ट्रल मेटल एटमको चाहिँ के हुन्छ भने पोजिटिभ चार्ज हुन्छ, that is totally related to the oxidation number, एउटा यो भन्छ। अर्को भनेको चाहिँ यो सेन्ट्रल मेटल एटमलाई चाहिँ यो यसलाई लिगान्ड भन्छ। के भन्छ अरे, लिगान्ड भन्छ। यिनीहरूले के गरेको हुन्छ, सराउन्डेड गरेको हुन्छ। दुईटा भयो के अरे पोस्टुलेट्स है। अब दुईटा भयो, एउटा पोजिटिभ भयो एउटा नेगेटिभ भयो। अब यिनीहरू दुईटा बिचको बोन्डिङ, यिनीहरू दुईटा यो सेन्ट्रल मेटल एटम र यो लिगान्डको चाहिँ बोन्डिङ चाहिँ एकदमै स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, एट्र्याक्सन चाहिँ इलेक्ट्रोस्ट्याटिक हुन्छ हो। अब यो भनेको चाहिँ के हो भने not covalent bond but 100% चाहिँ के हुन्छ त आयोनिक बोन्ड हुन्छ। कुरा बुझ है, आयोनिक हुन्छ। एउटा दुईटा तिनटा यो कुरा बुझिहाल्यो हो। अब यसको चाहिँ नेगेटिभ स्फियर भयो, यसको पोजिटिभ स्फियर भयो, दुईटा बिचको कोर्डिनेसन कम्पाउन्ड के हुने रहेछ त 100% आयोनिक भयो। Electrostatic force of attraction between the ligand and ions यति हुन्छ। र अर्को भनेको चाहिँ अर्को यिनीहरू बिचमा के हुन्छ भने जस्तै यो डी अर्बाइटल तिमीलाई थाहा छ, अगाडिको लेक्चरमा मैले अलिअलि भनेको पनि थिएँ। जस्तै फर इक्जाम्पल डी अर्बाइटलमा कतिवटा हुन्छ अरे त पाँचवटाको कुरा गरेको छ हामीले। जस्तै डी अर्बाइटलमा के हुन्छ, डी अर्बाइटलको ल यहाँनिर कतिवटा भयो, पाँचवटा भयो। यो के हो, डी अर्बाइटल। यदि फ्री स्टेटमा छ भने यसको इनर्जी स्टेट पनि के हुन्छ त सेम हुन्छ। तर यसले इफ यहाँ है, अब यसको फेरि यो सबसेलको पनि नाम छ डिएक्सवाई हो। अब फेरि यसको नाम छ तिम्रो डिएक्सजेड हो, DYZ, dx square, Z square, dx square minus y square, यसरी नाम छ है आफ्नो सबसेलको। अब यसले चाहिँ if it get some amount of energy होइन, जस्तै यसले वेभलेन्थहरू पायो अरे भने it generate, यदि पाएन भने चाहिँ यो जस्ताको त्यस्तै हुन्छ। यदि यो पायो भने चाहिँ यो के हुन्छ त यो दुईटा गएर एउटा भनेको ग्राउन्ड स्टेटमा जान्छ, ग्राउन्ड स्टेटमा भएको के जान्छ त फेरि एक्साइटेड स्टेटमा जान्छ हो, एक्साइटेड स्टेटमा जान्छ। यति मात्रै हो है। ल मैले भट्टाभट अब यति बुझिसके पछाडि अब हामी के गर्छौँ त यसको मेन पोस्टुलेटहरू भट्टाभट हेर्छौँ, गाह्रो भन्ने चिज हुँदै हुने छैन। ल भयो। ल अब मैले यसलाई लिएर गइ नै हालेँ, सबैलाई सहज हुने तरिकाले मैले यहाँनिर बनाइदिएको छ। यहाँ हेर त, ल यहाँ हेर, फर्स्टमा हेर, the central metal ion of the metal of the complex is considered as the small positive charge is equal to the oxidation state, यो भइहाल्यो। Ligand are treated as the negative charges, यो पनि भयो। The attraction between the central metal ion and ligands in a complex is purely के हुन्छ त electrostatic, that is the bonding between the metal ion and ligand is not covalent but 100% के हुन्छ त आयोनिक हुन्छ। The central metal भनेको अघिको क्याटायन भयो, positive charge is surrounded by the ligand, यो पनि भइहाल्यो। अर्को भनेको the d orbital of metal atom have same energy degenerate in free state but when complex is formed ligand destroy the degeneracy these orbitals in the metal हो, that is the orbital have the different energy level हुन्छ। त्यही अघि मैले भने नि, यो कम्प्लेक्स फर्मेसन भयो भने चाहिँ अथवा इनर्जी पायो भने चाहिँ कम्प्लेक्सहरूबाट यसले चाहिँ के गर्ने रहेछ त तिम्रो यसले चाहिँ अर्बाइटलहरू पनि डिजेनेरेट गर्ने भयो। यति कुरा बुझ्यो।
ल अब पहिला यहाँ हेरौँ है। अब हाम्रो अब यो छ, अहिले यो टपिक छ group of 5 d orbital into the 2tg and EG sets of the orbital। ल मैले यो दुईवटा सेटको बारेमा भने। अब यो के के हो भन्ने पनि आउँछ, पहिला म बुझाइ नै हाल्छु, पहिला धेरै नबुझौँ हामी। नर्मली अहिले यहाँ हेर इजी सेट अफ अर्बाइटल। अब इजी सेट अफ अर्बाइटलमा के के हुन्छ भने यो दुईवटा सब अर्बाइटलहरू हुन्छन् हो, यो लुपहरू हुन्छ, यति कुरा बुझ। अब तिमीलाई त थाहा छ डी अर्बाइटलको सेप कस्तो हुन्छ भनेर, डम्बेल सेप पढेकै छ हो। अब यहाँ के छ डिएक्स स्क्वायर, यहाँ हेर है, यो त तिम्रो कोअर्डिनेसनको कुरा है, x square minus y square जुन छ। अब यो चाहिँ के भयो, एउटा एक्स स्क्वायर एउटा वाइ स्क्वायर, यसरी यो डम्बेल सेप चाहिँ कसरी भयो त, दुईवटा अर्बाइटल यसरी लुप भएर मिक्स भएर चाहिँ यसरी बन्यो। त्यो पनि के हुन्छ त एक्सेसमा हो। अब यसमा त तिमीहरूलाई समस्यै भएन। अब यसमा पनि हेर तिमी यहाँ, यो चाहिँ डिजेड स्क्वायर, यो चाहिँ के छ जेड एक्सिसमा के छ त डबल छ हो, यसरी सराउन्डेड भएको छ। अब यसलाई के भन्ने, इजी सेट अफ अर्बाइटल। अब यहाँ पहिला पढ तिमी, यहाँ पढ त, यहाँ के छ हामीसँग dx square minus y square and dz z square orbital भए। This set consist of two orbital which have their loops along with the axis and hence they are called axial orbital। यिनीहरूलाई नै के भनिन्छ त एक्सियल अर्बाइटल भनिन्छ। अब त्यस्तै गरेर हेर अर्को ढिलो नगरिकन हामी हेरौँ T2g orbital. अब यसमा चाहिँ तिनवटा लुपहरू पर्यो यो अर्बाइटलहरू डिएक्सवाई, यो चाहिँ ग्राउन्डेड स्टेटमा भयो तिम्रो, हेर है T2g, easy भनेको एक्साइटेड स्टेट, यसरी बुझ। अब टी भनेको चाहिँ के अरे ग्राउन्डेड स्टेटवाला हो। यसमा के छ तिम्रो अर्बाइटलहरू, तिनवटा अर्बाइटल छ। यसको लुपहरू हेर, अहिले मैले माथि भनेको जस्तै छ, गाह्रो छैन। यसको लुप हेर, यसको लुप हेर, यसको लुप हेर, हेर्दाखेरि त के छ त सबै उस्तै जस्तो देखिन्छ नि त होइन। यसमा त कसैलाई पनि फरक, ए यो चाहिँ छुट्टै हो जस्तो खालको फिल त हुँदैन नि त हो। कुरा बुझ है। This set includes three orbital whose loops lies between the axes and are called non axial orbital। यसलाई के भनियो अब हेर है, त्यहाँ अघिकोमा एक्जियल अर्बाइटल भनियो, यसमा चाहिँ नन एक्जियल अर्बाइटल भनियो, त्यति मात्रै कुरा हो। कुरा बुझ्यो? ल अब डी अर्बाइटलले कस्तो खालको कम्प्लेक्स बनाउँछ भन्ने कुरा यहाँ हेर है। अब यो चाहिँ d orbitals in complex ion, यो मैले अलिकति अगाडिको लेक्चरमा पनि कुरा गरिसकेको छु होइन। मैले यसलाई धेरै अगाडिको, यदि नयाँ हुने साथीहरूले चाहिँ, स्टुडेन्टहरूले चाहिँ please go to the previous video होइन, त्यहाँ मैले सबै लिस्टै बनाइदिएको छ सहज होस् भनेर होइन। अनि त्यो भइसके पछाडि त्यस्तो गाह्रो हुँदैन। ल अब यहाँनिर रिपल्सनको कुरामा यहाँ मैले थोरै अगाडि भने, यहाँनिर थोरै भनी पनि हालेँ। रिपल्सन कहाँ हुन्छ, जस्तै यदि नजिकै यो लुप र यहाँ है, यो चाहिँ के हो त, यो एउटा लिगेन्ड, यो जुन छ लिगेन्ड र यो मेटल एटम हो, यिनीहरू बिचको चाहिँ नजिकै छ भने यसमा चाहिँ के भयो त, there is the more repulsion भयो। रिपल्सन भनेको ठेलिदिनु उतातिर, अलिक पर छ भने चाहिँ यिनीहरूको बिचको एट्र्याक्सन अलिकति कम छ भने यहाँ के भयो त लेस रिपल्सन भयो होइन। यति कुरा बुझि नै हाल्यो होला। ल अब यसमा अलिकति थोरै देखाएको छ लुपमा, यसमा केही पनि छैन। जस्तै मेटल एटमको कुरामा यो अहिलेकै यो दुईटाको यो भनेको चाहिँ माथि के हो भने loops of the d orbital lie यहाँ है directly in the path of the ligands, hence the greater repulsion and greater energy। यो जस्तै यो चाहिँ इजीमा चाहिँ के हुन्छ भने तिम्रो एउटा डी जेड स्क्वायर अर्बाइटल भयो, अर्को भनेको dx square minus y स्क्वायरवाला orbital भयो। कुरा बुझ्यो? अब यसमा त्यस्तो खासै समस्या हुँदैन। यसमा भनेको चाहिँ के हो भने इनर्जी डिजेनरेट हुने कुरा मात्रै हो। रिपल्सन यहाँनिर के देखाइदिएको छ यहाँ हेर त फिगरले, repulsion interaction between the ligand and d orbitals। कुरा बुझिहाल्यो होला। ल अब यहाँ चाहिँ छ क्या मेन तिम्रो खेला चाहिँ, कुरा बुझ है। अब स्प्लिटिङ अफ डी अर्बाइटल, यहाँ हेर त splitting of d orbital in octahedral complex। अब मेन टपिक चाहिँ यो है। यति कुरा बुझ्यो भने कसरी कम्प्लेक्सहरूमा चाहिँ जस्तै तिम्रो ट्रान्जिसन मेटलहरूले कसरी कलर कम्पाउन्ड देखाउँछ, कसरी म्याग्नेटिक बिहेभियर प्रोपर्टी देखाउँछ होइन, यस्तो टाइपको कम्पाउन्डहरू चाहिँ यसले हामी यो यसको आधारमा चाहिँ हामी भन्न सक्छौँ। कुरा बुझ है। ल इन जस्तै splitting d orbital in octahedral complexes हो। यहाँ हेर त क्वेसन हाम्रो के छ। अब डी अर्बाइटल अक्टाहेड्रल कम्प्लेक्स भनेको चाहिँ अघि भनेको छ कोअर्डिनेसन नम्बर कति थियो अक्टाहेड्रलमा, तिमीलाई थाहा छ 6 थियो नि हैन, हो त्यही अक्टाहेड्रलको केसमा चाहिँ के हुन्छ, स्प्लिटिङ कसरी स्प्लिट हुन्छ डी अर्बाइटलहरू अक्टाहेड्रल कम्प्लेक्समा भन्ने कुरा मात्रै हो पहिला, ठिक छ। अब यहाँ हेर है, मैले यसलाई नर्मली पढ्छु, पढ्दै गरेर म तिमीहरूलाई बुझाइदिइ नै हाल्छु। In octahedral complexes ligands come towards the central metal ion, the axis XYZ हो, XYNZ axis due to this axial orbital dx square dz square experience greater repulsion and their energy increases, while non-axial orbital dx यहाँ है, non-axial orbital dxy dyz and dxz experience the less repulsion. अघिको कुरा आयो क्या हैन, रिपल्सनकै कुरा आयो नि त energy, their energy decreases as shown in below. अब यहाँ हेर है, यो त हाम्रो डिजेनेरेट अर्बाइटल भयो। अब यसलाई चाहिँ के हुन्छ भने तिमीले यदि के भयो त, यदि रिपल्सन भयो, repulsion high amount of repulsion भयो भने चाहिँ that give the easy orbital बनायो, पहिला बुझ। अब यसमा चाहिँ अब यसलाई यसरी छुट्टिदिन्छ क्या, यो चाहिँ ग्राउन्डेड स्टेट भयो, यसलाई चाहिँ के भन्छ त तिम्रो 2TG भन्छ हो, यसलाई के भन्यो 2TG orbital. अब यहाँ हेर त यिनीहरू छुट्टिएर गयो नि त होइन। अब छुट्टिएर गइसके पछाडि यहाँ इनर्जीको डिफ्रेन्सिएट पनि आउँछ। यहाँ हेर त मैले लेखेर पनि यहाँनिर यो मैले बनाए पनि दिएको छ। यसमा भनेको इनर्जी लेभल हेर त कति छ, +3/5 हो डेल्टा छ। अब अर्को भनेको चाहिँ यसलाई चाहिँ यसरी राख्ने हो भने यति छ हो, 6 dq। यो भनेको चाहिँ डिजेनेरेट इनर्जीको केसमा हेर्ने हो भने यसमा चाहिँ के छ त माइनस फर्ममा छ हो, यसमा चाहिँ लेस रिपल्सन भयो है, यति कुरा बुझ। अब हामी हेरौँ the splitting of 5 के छ हामीसँग, the splitting of 5 degenerate d orbital of the metal ion into the different set of orbital having the different energy in the presence of electric field ligand is called CFT, crystal field splitting. यसलाई के भन्दो रहेछ त तिम्रो, के भन्छ अरे क्रिस्टल फिल्ड स्प्लिटिङ भन्छ कि भन्दैन, कुरा बुझ्यौ? ल अब यति याद गर, यति याद गर है। अब the energy differences between the two sets of the energy level is called crystal field splitting energy. हेर त के छ त, दुईटा सेटको इनर्जी लेभल चाहिँ के छ त डिफ्रेन्ट छ नि त इनर्जी लेभल होइन, यसैलाई नै के भन्यो त क्रिस्टल फिल्ड स्प्लिटिङ इनर्जी भनियो, कुरा बुझ्यो? ल अब यहाँ हेर है, अब reason for the colour of transition metal compound, के कारणले चाहिँ तिम्रो त्यो ट्रान्जिसन मेटलमा चाहिँ कलर एपियर हुन्छ भन्ने कुराको हाम्रो एकदमै इम्पोर्टेन्ट छ होइन। जस्तै पहिला सुन, अब जस्तै कुनै पनि ट्रान्जिसन मेटलले कम्प्लेक्स बनाएको छ होइन, अथवा कम्पाउन्डहरू बनाएको छ भने जस्तै चाहे यो सोलिड फर्ममा होस् होइन, अथवा यही चाहिँ तिम्रो लिक्विड फर्ममा होस् भने पनि यसले के गर्छ भन्छौ भने यसले देखाउँछ आफ्नो कलरिङ कम्पाउन्ड चाहिँ यसले सो गर्छ। किनभने जस्तै कस्तो हुन्छ भने तिम्रो त यसमा त भ्याकेन्ट डी अर्बाइटल भयो, भ्याकेन्ट डी अर्बाइटलमा के हुन्छ भने तिमीले जस्तै लाइट वेभ पास गरायो भने जस्तै अथवा कुनै पनि कलरिङ कम्पाउन्डको चाहिँ त्यसको तिम्रो वेभलेन्थ भएको कम्पाउन्ड चाहिँ यदि तिमीले पास गरायो भने त्यसले त्यस्तै खालको के गराउने भयो त, यसले चाहिँ त्यो कम्पाउन्डलाई कलरिङ कम्पाउन्डमा सो गरिदिने भयो। कुरा बुझ्यो? ल अब फेरि वेभलेन्थहरू पनि यहाँ हेर, यो तिमीले फिजिक्समा पनि अलिअलि हेरेको छ, हेर है, RGB red हो, ग्रिन ब्लू भायोलेट येल्लो होइन, हो कि होइन? यो यिनीहरूको चाहिँ जति पनि छ, यो ओ भनेको ओरेन्ज हो। अब यो भनेको चाहिँ तिमीलाई सनलाइटकै कुरा हो, यो चाहिँ लाइट एब्जर्बको केसमा यसको चाहिँ वेभलेन्थहरू डिफ्रेन्ट हुन्छ होइन। अब जस्तो खालको हेर है, तिमीले जस्तै तिमी अँध्यारोमा गयो, कुनै पनि कम्पाउन्डलाई तिमीले के देख्छौ त कालो देख्छौ नि त, तर तिमीले लाइट यदि त्यसमा कुनै पनि कम्पाउन्डमा चाहिँ यदि लाइट पऱ्यो भने चाहिँ के हुन्छ त, जस्तै सेतो कम्पाउन्ड छ भने त्यसमा चाहिँ त्यही अनुसारको वाइट जुन छ दुईटाको मर्ज भएको चाहिँ तिम्रो वेभलेन्थ पर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ के हुन्छ त तिम्रो डार्क रुममा पनि वाइट पऱ्यो भने चाहिँ के हुन्छ त, यसले चाहिँ के गराउँदो रहेछ त तिम्रो कुरा बुझ्यौ, यसले वाइटलाई त्यो कम्पाउन्डलाई चाहिँ तिम्रो वेभलेन्थ एब्जर्ब गरिसके पछाडि मात्रै यसले के गर्छ देखाउँछ र तिम्रो आँखाले के गर्छ त त्यसलाई क्याच गर्छ। यति मात्रै हो है कन्सेप्ट, यति मात्रै कुरा बुझ। अब त्यहाँ त्यस पछाडि म तिमीहरूलाई यहाँनिर पढेर म सुनाइ नै हाल्छु ल, गाह्रो भन्ने छैन। Most of transition metal complexes and compounds are colored in their solid and solution form.
कुरा बुझ्यो? के हुने रहेछ त? कम्प्लेक्सेसहरू चाहिँ कलर्ड हुन्छ, तिनीहरूको सोल्युट फर्ममा होस् चाहे सोलुसन फर्ममा होस्। The transition metals compound absorb certain radiation from the visible light passing through them हो। यदि पास गरिदिने हो भने के गर्ने रहेछ त? यसले लाइट चाहिँ सर्टेन लाइट रेडिएसनहरू चाहिँ एब्जर्ब गर्छ। This is causes the transmitted or refracted light color. The visible light, white light, is the mixture of radiation of many wavelength ranging from the blue 400 nanometer to red about the 700 nanometer. यति कुरा बुझि नै हाल्यो होला। When some of these wavelength are removed from the beam of light, white light, by passing the light through the sample, then the transmitted light is not white. बस अघि अहिले मैले भनेको कुरा त्यही नै हो। For example, if the right light long wavelength is absorbed from the white light, then it appears green short wavelength. On the other hand, if the green light short wavelength is absorbed, यदि एब्जर्ब गर्यो भने then it absorb red. के हुने रहेछ त? यसले चाहिँ if the green light जुन छ सर्ट वेभलेन्थ चाहिँ एब्जर्ब गर्यो भने then it appears the red. किन? अब red and green color are complementary colors. के हुनु रहेछ त? किन भन्दाखेरि कम्प्लिमेन्टरी कलर भनेको चाहिँ के हो भने यो चाहिँ कस्तो हुन्छ भने तिमीलाई रेड यहाँ हेर है, यो रेड र ग्रिन, ओरेन्ज र ब्लू, भायोलेट र येलो are complementary colour. यिनीहरू चाहिँ उस्ता उस्तै जस्तो देखिन सकिन्छ भनेको मिक्सर फर्ममा चाहिँ। कुरा बुझ्यो? ल, अब मेन कलर के भएर चाहिँ आउँछ यो ट्रान्जिसन मेटलमा चाहिँ, कम्प्लेक्सहरूमा चाहिँ कलरिङ कम्पाउन्ड चाहिँ के भएर अकर हुन्छ, यहाँ कुरा आयो है। अब यो चाहिँ लङ क्वेसनमा पनि आउन सक्छ अथवा सर्ट क्वेसनमा पनि आउन सक्छ तिमीहरूलाई। Must be careful because it is a highly important. यसमा चाहिँ के हुन्छ? डिडी ट्रान्जेक्सन हुन्छ एउटा हो। एक्सप्लेन यो चाहिँ के कारणले भयो भन्ने कुरा चाहिँ। अर्को भनेको चार्ज ट्रान्सफर हुन्छ। के हुन्छ अरे? चार्ज ट्रान्सफर हुन्छ। डिडी ट्रान्जेक्सन र अर्को भनेको चार्ज ट्रान्सफर हुन्छ। ल, मैले ढिलो नगरिकन डिडी ट्रान्जेक्सन भनेको बुझाइ नै हाल्छु। ल, यहाँ है, अब तिमीहरूलाई पहिला म यहाँनिर पहिला यो अघिकै अगाडिकै सेटकै कुरा पहिला यो फिगर बुझाउँ ल हामी। यहाँ है हो। अब तिमी यहाँ हेर त, यो इजी भनेको एक्साइटेड स्टेटमा छ, यो ग्राउन्ड स्टेटमा छ, यो कम्प्लेक्स कम्पाउन्डको डिजेनरेट अर्बाइटल हो। अब यसलाई हामीले के गर्यौँ? सम एमाउन्ट अफ लाइट चाहिँ पास गऱ्यौँ भने यसले लाइट एब्जर्ब गर्छ अनि it goes to the, अब लाइट एब्जर्ब गर्यो, यसले त इनर्जी पायो नि त। एब्जर्ब गर्नु भनेको इनर्जी पाउनु है। अब ग्राउन्डेड स्टेटबाट यो चाहिँ माइग्रेट गर्छ केमा? एक्साइटेड स्टेटमा हो। एक्साइटेड स्टेटमा पाइसके पछाडि के हुन्छ त? यसको भ्यासेन्ट डी अर्बाइटलहरू पनि के हुन्छ त? भरिन थाल्छ। त्यस कारणले गर्दा यसले के गराउनु छ त? यसको चाहिँ रिस्पोन्सिबल हुन्छ के गराउँछ त? कलर ट्रान्समिसन गराउनुको लागि रिस्पोन्सिबल हुन्छ। कुरा बुझ है। अब त्यो त इलेक्ट्रोनहरू त यहाँ फिलफिल भयो नि त, कुरा बुझ्यो? त्यस कारणले गर्दाखेरि चाहिँ यसले के गर्छ त? यो जो पार्सियली फिल्डहरू भएका हुन्छन् यिनीहरूले चाहिँ इनर्जी एब्जर्ब गर्छन्। र जस्तै यहाँ हेर है, यो टाइटेनियमको, टिटानियमको यहाँ हेर त, अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने हो भने यति छ। अब यसले चाहिँ इनर्जी एब्जर्ब गर्यो भने यसले के बनायो त? हेर, एब्जर्ब गर्यो हो। एब्जर्ब गरिसके पछाडि एउटा अर्बाइटल यो दियो, एउटा अर्बाइटल अर्को दियो। अब यसले चाहिँ के गरायो त? अब यहाँ क्वेसन सोध्छ, जस्तै T1 र T3मा चाहिँ कुन कलरिङ कम्पाउन्ड हो भनेर सोध्छ। पहिला यति यो फिगरहरू बनाऊ तिमीहरू होइन। मैले नोटहरू पनि तिम्रो उसमा राखिदिएको छ। पहिलो फर्स्टमै त्यहाँनिर टेलिग्रामको लिङ्क छ, सजिलैसँगले मैले राखिदिएको छु, सबैलाई सहज हुन्छ भनेर। ल, म पहिला अलिअलि पढ्दै गएँ ल, अनि यसको बुझि नै हालिन्छ। डिडी ट्रान्जेक्सन भनेको यहाँ हेर है, यो पहिला हेरौँ है। In case of transition metal complexes, the energy difference between the two sets of the d orbital is responsible for absorption of light हो। When visible light falls on them, जब लाइटलाई चाहिँ हामीले फल गरायौँ अथवा फल भयो भने electron absorb the light of fixed wavelength. एउटा चाहिँ के गर्छ त? यसले इनर्जी एब्जर्ब गरिदिन्छ अनि इनर्जी डिफरेन्स हुन्छ यिनीहरू बिचमा and jump from the lower set of orbital to the high set of orbital. अघि भनेकै कुरा छ। इन केस अफ अक्टाहेड्रल कम्प्लेक्समा हामीले हेर्ने हो भने the electron goes from the, यहाँ हेर है, अहिलेको यो थियो कि थिएन? यो भनेको चाहिँ यो T to G थियो कि थिएन? अब अर्बाइटल सेट टु the यति यो अर्बाइटलमा गयो गएन, इजी अर्बाइटलमा गयो गएन। As a result, absorption of some selected wavelength of visible light corresponding to the energy level difference between these sets of energy levels.
The transmitted light wave gives the color complex, that is the complementary color. अब यो त मिक्स कलर गयो नि त, अघि कम्प्लिमेन्टरीको कुरा थियो कि थिएन मैले, जस्तै ग्रिन र तिम्रो रेडको कुरा गरेको थियो होइन, हो कि होइन? जस्तै अब फर इक्जाम्पल यहाँ हेर है, जस्तै यो कम्प्लेक्स अब इक्जाममा सोध्ने नै हो, यसरी सोध्छ। जस्तै for example the complex TiH2O6 3 plus, that is the complex, यो चाहिँ पर्पल हुन्छ अरे। Why purple, किन पर्पल हुन्छ भनेर सोध्छ क्या यो चाहिँ होइन। यो 3 प्लस आयो नि त। अब जस्तै तिम्रो यसैबाट यदि तिम्रो यो टाइटेनियम जुन छ यो कम्पाउन्ड टी मात्रै छ भने चाहिँ यो चाहिँ कलरलेस कम्पाउन्ड हुन्छ, तर यो टाइपको कम्पाउन्ड छ भने चाहिँ यो कम्प्लेक्स चाहिँ कलर कम्पाउन्ड हुन्छ। वाइ भनेर सोध्छ। इन this complex, पहिला बुझ है, in this complex the metal ion has D1 configuration. पहिला बुझ के हुन्छ यहाँनिर हेर, यहाँ हेर त, यसमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यहाँ हेर तिमी, यहाँनिर के हुन्छ अरे, यहाँ D1 configuration हुन्छ। के हुने रहेछ, D1 configuration हुन्छ। पहिला बुझ है। अब तिमीले अर्को कुरा के बुझ्छौ भने in the ground state electron in 2tg set orbital, the next higher energy state Eg is available for excitation of electron. When white light passes through the complex, electron gets excited from the 2tg orbital to Eg orbital by absorbing the light energy that is equal to the delta theta, delta naught भन्दा पनि भयो है, सरी थिटा होइन, डेल्टा not होइन। इनर्जी चाहिँ कति हुने रहेछ त, एब्जर्ब गर्ने रहेछ लाइट इनर्जी होइन। अब the energy of this transmission, यो transition corresponds to the energy corresponds to green yellow light which absorb from white light हो। अब यहाँ हेर है, तिमीले त्यो सनलाइटमा हेर्ने हो भने चाहिँ तिमीले एउटै मात्रै पाउँदैनौ नि। फेरि तिमीले पहिला सनलाइटलाई हेर, त्यसमा एउटा मात्रै कलर आएको हुँदैन, तिमीलाई चाहिँ फिल हुन्छ येल्लो कलर जस्तो, कहिले फेरि तिमी व्हाइट पनि देखिरहेको हुन्छौ होइन। यसमा चाहिँ के हुन्छ त, मिक्सचर अफ कलर हुन्छ है सनलाइटमा हो। अब यसमा and the rate emitted proportion are emitted, therefore the solution of complex यति लुक्स भायोलेट कलर देखिन्छ। के देखिँदो रहेछ त, यो चाहिँ भायोलेट कलर देखिन्छ। This transition is called the DD transition. यसलाई नै के भनिन्छ, डिडी ट्रान्जेक्सन भनिन्छ। कुरा बुझ्यो? इनर्जी एब्जर्ब गर्यो हो, यसलाई नै के भनिन्छ त, this is responsible for the color transition metal complexes. कुरा बुझ्यो? अब यो चाहिँ थाहा पाउनु पऱ्यो नि त अलिअलि, त्यही भएर चाहिँ मैले भनिरहेको छु तिमीहरूलाई यसको के गर्नु पऱ्यो अरे, यसको चाहिँ के थाहा पाउनु पऱ्यो तिमीहरूले, अलिअलि कन्फिगरेसन पनि थाहा हुनु पऱ्यो ल। अब मैले यो अर्बाइटल फिलअप गर्ने कुराहरू पनि भनेको छ, यो 3 प्लसमा के हुन्छ भनेर अगाडिको भिडियोमा। अब यहाँ हेर है, अब यहाँ फेरि किन अरू अरू कम्पाउन्डहरू चाहिँ कलरिङ कम्पाउन्ड हुँदैन भन्ने कुरा पनि आउँछ। जस्तै हेर, if d orbital is completely filled, यी यस्तो छ भने इम्टी भयो नि त। अब यिनीहरूले त न इनर्जी लिन सक्छ न इनर्जी दिन सक्छ, कम्प्लिटली फिल्ड छ भने then the TD transition, DD transition is not possible and the compounds do not impart, हामीले चाहिँ कलर गर्न सकिँदैन। This is why the zinc, cadmium, यो टाइटेनियम, यो हेर त यसमा पनि के हुन्छ, कम्प्लिटली फुलफिल हुन्छ होइन। यो स्क्यान्डियमहरू जति पनि छ यिनीहरू are the all are the colorless compound. Why भनेर पनि सोध्छ। यदि तिमीले सिम्पल डिडी ट्रान्जेक्सन हुँदैन भनिदिने सक्यो, किनभने कम्प्लिटली फिल्ड डी अर्बाइटल हुन्छ। जस्तै यहाँ हेर है, अब तिमीसँग चाहिँ यहाँनिर यहाँ मैले बनाइदिएको छु यो नोट, तिमीलाई सजिलो होस् भनेर। जस्तै यो के हो त, कम्प्लेक्स कम्पाउन्ड हो, have the different colors, that is the blue, yellow, orange and yellow respectively. This is due to the fact d orbital splitting the, यहाँ के भनेको छ त, capacity of ligands are different, this causes the different energy splitting energy absorption of the light of the different wavelength हो। यति कुरा बुझि नै हाल्यो। अब transmission of different light hence the observation of the different colors CN causes the strongest splitting to give the highest value of delta naught, del naught है। अब this result absorption of the light minimum wavelength, that is the violet light, the complementary color of the violet is yellow. Hence यो चाहिँ के हुने रहेछ त, अब यस्तो तिमीलाई सोध्छ स्प्लिटिङ लिगेन्डहरूको बारेमा चाहिँ यो टाइपको तिमीहरूलाई क्वेसनहरू सोधिरहेको हुन्छ, ठिक छ। अब मैले ढिलो नगरिकन यसलाई प्रपरली लिएर गएको छु है मैले यो। अब चार्ज ट्रान्सफर, जस्तै चार्ज चाहिँ कसरी ट्रान्सफर हुन्छ, कुरा चाहिँ सेम हो, कुरा चाहिँ सेम हो तर अलिकति थोरै फरक छ है। जस्तै यसमा चाहिँ चार्ज ट्रान्सफरको कुरामा जस्तै मान हामीसँग कुनै पनि एउटा कम्पाउन्ड छ अरे हो, जस्तै तिम्रो मेटल एटमकै कुरा गर्ने हो भने ल आइरन छ, ल आइरन छ हो। अब यसमा तिमीले देख्छौ, तिमीले इक्जाम्पलहरू त धेरै नै देखेको छ हो। जस्तै फर इक्जाम्पल मान तिमीले आइरनमा चाहिँ के देखेको छौ, एउटा +2 देखेको छौ हो, अर्को +3 देखेको छौ, अर्को +4 देखेको छौ, अर्को +5 देखेको छौ, +6 सम्म देखेको छौ कि छैनौ हो। यो के भयो त, यसको डिफ्रेन्ट अक्सिडेसन स्टेट पनि के भयो त, भेरिएबल भयो कि भएन हो। अब यसमा चाहिँ चार्ज ट्रान्सफरको कुरामा अलिकति थोरै फरक तरिकाले हामी हेर्छौँ। जस्तै नेगेटिभ चार्जहरू पनि के हुन्छन् त, यो सर्टेन वेभलेन्थ लाइटको वेभलेन्थ पायो भने चाहिँ यिनीहरू चाहिँ नेगेटिभमा जान्छन्। यसको कलर कसरी गयो भन्ने कुरा आउँछ ल। अब हेर है, पहिला यति पढौँ। The color of transition metal compounds may also explain on the basis of charge transfer. Let us consider MnO4 यो MnO4- whose color is purple, जसको यसको कलर चाहिँ के हुन्छ त, पर्पल कलर हुन्छ फर्स्टमा। हेर है, अब चार्ज ट्रान्सफरमा जस्तै here the negative charge transfer from the oxygen is transfer to positive charge. यसले के गर्ने भयो त, यसले पोजिटिभ चार्ज ट्रान्सफर गर्ने भयो हो। अब for this light certain wavelength हेर है, from white light is absorbed and its complementary color is absorbed as color. In this case green color is absorbed and purple color is absorbed as the color of MnO4- भने पछाडि यहाँ के भेटियो त, यस्तो ग्रिन कलर पनि अब्जर्भ भेटियो अनि अर्को यो कलर पनि भेटियो यसमा। अब यहाँ हेर है, अब अर्को त्यस्तै गरेर यो सोधिराख्ने कुरा हो। The orange colours यहाँ हेर है, यो क्रोमियम यो Cr2O7 यो डबल माइनस छ, is due to the charge electron transfer from oxygen to empty d orbital of chromium. यसले चाहिँ के गर्छ भने अक्सिजनमा भएको जुन छ चार्ज तिम्रो, यो अक्सिजनमा चाहिँ के छ हाम्रो माइनस माइनस छ, यसले चाहिँ के गर्छ त क्रोमियममा यसलाई चार्ज के गर्छ त ट्रान्सफर गर्छ। हिन्स the green, हेर है, greenish blue light is absorbed whose complementary color is orange. बस कुरा बुझिहालियो होला, यसमा कसैलाई पनि प्रब्लम हुँदैन, ठिक छ। अब यहाँ हेर त, यहाँनिर तिमीलाई मैले यहाँनिर यो पिडिएफमा देखाइदिएको पनि छ। यहाँ त कलर थियो अहिलेको, यसले के गरायो त, यसले ट्रान्सफर गरायो। यसमा पनि के छ यहाँ हेर, यसले के गरायो त अक्सिजनले यसले चाहिँ चार्ज के गरायो त ट्रान्सफर गरायो। अब ट्रान्सफर गराइसके पछाडि पनि कलर के आयो त, ए अब यहाँ सोधिने क्वेसन यहाँ हेर, ए टी प्लस यो titanium 3+ oxidation number compound are colorless हो, कम्पाउन्ड are colour while यो चाहिँ के हुन्छ त कलरलेस कम्पाउन्ड हुन्छ वाइ भन्छ। अब जिङ्क यति are colorless while Cu plus compound are color compound why, Cu plus compounds are colored while Cu plus compound are colorless why. अब यसमा पनि भन्छ, यसरी सोधिरहेको हुन्छ होइन, किन कलरलेसको कुरा आयो भने चाहिँ डिडी ट्रान्जेक्सनको कुरा भनिदिने कुरा बुझ्यो। ल